दाइ हुनुहुन्छ तल।
ए दिलीप दाई हुनुहुन्छ, दिलीप भाइ हुनुहुन्छ?
दाइलाई भन्नु त, दाइलाई भन्नु त
ए भाइ, ए दिलीप भाइ कहिले हो कि आउने? अब हेर्नु तिनीहरू आउने बित्तिकै हिँड्नुपर्छ म। खुरुक्क आउनु छिटो। अस्ति पनि भने कि मैले।
के निक्लेको? हेर्न खुट्टामा।
मैले छोरी, मैले तानेको गरेँ। खै दिलीप भाइ कहिले ल्याइदिएर कहिले होइन त मेरो अब हुने बित्तिकै त म आफै पनि जान्छु गाडी लिएर भए पनि। यति चाहिँ नि म गरिदिन्छु। कुराहरू ताजा पार्ने झैँ टेन्सन हुन्छ बेकारमा गएर सही भन्नुभयो हजुरले। ईद पछि गरे हस् भाइ। माथि पड्का।
ईद कहिले हो? कहिले हुन्छ ईद?
ईद कि भोलि के पर्सि हो क्या? माथि
एक दिन मात्रै?
ईदको दिन उहाँहरूले ऊ खान्छ।
ईदको त डबल पैसा आउँछ होइन? रमदानको कि ईदको?
भाइहरूको आउँछ के अरे? हाम्रो त ईद भनेर यसो 200-400 दिने मात्रै हुन्।
ईदमा त होइन,
भाइलाई तान्नु न माथि। भाइको आउँछ, भाइको त सेकको उसमा हो नि त, सेकको कुकिङ हो नि त, भाइलाई आउँछ। यिनीहरूको त राम्रो छ भाइ, वर्ष वर्ष छुट्टी पाउने, टिकट छुट्टी नल्याउने टिकट पाउने राम्रो छ नि जब त। दिलीप भाइको खतरा छ। सेफको कुकिङ भनेको, सेफको कुकिङ भनेको छोरी म माथि आउन।
लु बोल्दै गर्नु है, मेरो अलिकति काम पऱ्यो।
ए बिन्दास भाइ बोल्नुहोस्, अघि बोल्नु भएको थियो, म अब चुप्प लाउँछु, बोल्नुहोस् ल।
त्यो होइन, के बोल्नु र मलाई?
त्यही हो के, त्यो युट्युब सिट्युब लिएर आएर त्यो पैसा कमाउने तिनीहरूलाई भाँडो नगरिदिनु।
खास केही पनि छैन।
त्यो विगतका कुराहरू फेरि कोट्याएर फेरि ताजा बनाएर तिनीहरू उतो गर्न हो, पैसा कमाउनु हो, अरू केही होइन।
मैले रियालिटी कुरा गरेँ मात्रै हो, मैले त्यो केही यस्तो।
त्यो नभएको पीडा फेरि दिन हो। अब नहुनु भइसक्यो, हुने भइसक्यो, सबै भइसक्यो, आनन्दले बाबु नानी पाल्नु भयो अनि मजाले चलाउनु भएको छ आफ्नो, होइन?
त्यही त,
सबैलाई बाँच्ने अधिकार छ, हेर्नुहोस्, होइन र बिन्दास भाइ?
एकदम सही कुरा हो।
गर्नु यही यिनीहरूले गर्छन् क्या, यो टिकटक हेरेर युट्युब हेरेर गतिलो काम त कहिले गर्ने होइन के अरे। वकिलदेखि लिएर न्यायाधीशदेखि लिएर बरु एक दुईटालाई यहाँ वकिलै बनाइदिनु नि बरु सरकारले, अहिले स्वतन्त्र पार्टीले हो सेलरी दिएर यार। यो चाहिँ नि भन्नुपर्ने के, टिकटकमा एक दुईजनालाई तलबै दिएर को सही।
न्यायाधीशमा चाहिँ मै बस्न पर्छ क्या हो न्यायाधीशमा चाहिँ।
भाइलाई उसो भए तपाईँ त त्यो जज गर्ने के, को गलत बोले को सही बोले भनेर जज गर्नु के भन्छ अरे?
के भन्नु र अब।
धनियाँ पनि, गोलभेडा पनि, अनि गरम मसला पनि, सलाद पनि, सुक्खा खुर्सानी पनि छ है।
के छ ल? ए मिक्सर बिग्रेछ, मिक्सर बनाएर ल्याउने होइन?
हजुर।
मिक्सर बनाएर ल्याउने होइन?
टाइमै भ्याएन क्या, तर भोलि यति आएको।
भोलि त म आइहाल्छु। भोलि त म आइहाल्छु तलतिर। बिहान ल, बिहान छोडिदिएर आउने अनि बेलुका आउँदाखेरि ल्याउने। बनाइदिन्छ नि त छिटो फेरि। छिटो कहाँ बनाउँछु?
दिनदेखि बनाउँदैन।
लगेर छोडिदिनु पर्छ नि, बनाउँछु क्या, अनि बेलुका ठिक्क रेडी हुन्छ।
सानो माया welcome. के बनाएको सावित्रा?
बिजी छन् न भाउजू आज।
ए आज खाना अहिले खानु भएको छैन र?
बनाउँदै हो भने।
ए त्यो सिलौटामा थिचेको कस्तो मिठो हुन्छ है मसला नि।
अँ मिठो हुन्छ नि सिलौटोमा आगोमा बनाएको। बिन्दास माइलो बुढा अरे। बिन्दास ब्रदर खाना खानु भयो अरे, खाइसक्यो भने।
मैले तिमीहरूले अस्ति नै आएको घर जानु मन लाग्यो कि कस्तो। फोनमा हाल्छु बुढाको खेत लगाऊ भाइ के दिलीप भाइ माथि आउनु न हौ। दिलीप भाइले त बोनस पनि पाउनु भयो भाइ। ए बा 45 6000 बोनस भनेपछि
बाई दिदी, बाई बाई ल, गएँ।
ल हस् हस्।
अहिले जोडिउँला, मेरो काम छ अहिले 10 बजीतिर।
ल ल।
हस् भाउजू, हस् हस्।
मल्टिपल गए जस्तो छ के।
भाई भोसड़ी वाला कहा रहे दिया मना देले बाटी आई। गोरा भाई भोसड़ी वाला वैसे लगे तेजी बढ़ गई।
उपा दिदी welcome, नमस्ते, कहाँदेखि हो?
हजुर हजुर।
नमस्ते।
यो हाँसो छ जिन्दगी।
दिदी भनेर हाँसो हो, बहिनी भनौँ।
होइन, दिदी भनेर अम्बिका दिदीलाई देखेर हाँसो लाग्यो।
खै अम्बिका भन्ने को? करिश्मा?
करिश्मा दिदीलाई।
ए अम्बिका उहाँको नाम?
करिश्मा छ हो।
छोरीको नाम राख्नु भएको र?
हजुर।
छोरी राख्नु भएको र टिकटकमा भनेर।
खै।
तपाईँको पनि हो नि, छोरीको नाम हो कि आफ्नो नाम हो?
मेरो छोरीको।
मैले कसको राख्ने हो? छोराको?
छोराको।
छोरै छैन नि, कहाँबाट छोराको नाम राख्ने हो? जे हो अहिलेलाई त्यही हो, पछि पछि भएछ भने राखौँला।